ल है गाइज, अब यस्तो बाटो छ। यो साथीलाई एकजनालाई यता टक्क पुर्याउन आएको थिएँ। अब यो बाटोबाट फेरि जानुपर्ने छ तल चाहिँ। बाटोको स्थिति चाहिँ अब जे होस् ठिकै छ भनौँ न, चलाउन मान्छेलाई चाहिँ ठिकै छ, नभए चाहिँ डेन्जरै हो क्या बाटो चाहिँ। यो चाहिँ फेरि दैलेखको अलिकति सिमानामै पर्छ क्या। यस्तो बाटो चाहिँ छ गाइज होइन। अब देख्दाखेरि चाहिँ बाटो डरलाग्दो होला अगाडि, अब अहिले चाहिँ सजिलो देखिन्छ भिडियोमा चाहिँ, तर रियलमा चाहिँ यहाँ चलाउनु चाहिँ अलिकति गाह्रै पर्छ क्या। गाह्रै पर्छ। त्यही भएर चाहिँ अब चाहिँ केही छैन, it's okay हो। अनि बाइक चाहिँ एउटा किरण राजा भन्नेको घरमा चाहिँ गइएको थियो। अब बाटो पहिरोले गर्दा अलिकति नजाइसकिने भएर चाहिँ अनि तल झरेको पहिरो आएको रहेछ कि माथि चाहिँ, अनि त्यही पहिरोबाट चाहिँ तल झरेको के, त्यो पहिरोबाट तल झरेको। फेरि यहाँ बाटो एउटै किसिमको दुई तिनवटा बाटो छ, अलिक कन्फ्युज चाहिँ हुन्छ कि जस्तो लागिरह, तर केही छैन, जान्छु मजाले, आँखा छ। हान्नु हान्नु यता लगाउनु। माथि पहिरो आएको रहेछ, तर यहाँको मान्छेहरूले नि नभनिदिएर भने माथि पहिरो आएको छ बाबु नजानु भनेर। यत्रो धेरै ठुलो पहिरो आएको रहेछ। आन्टी, हेलो आन्टी, यता चाहिँ ए तल हो यार, फर्किनुपर्छ। यता चाहिँ होइन, बाइक चाहिँ फर्काएर तलबाट चाहिँ जानु पर्यो। बाटो कता भनेपछि यता चाहिँ हो क्या, हो यता चाहिँ हो के बाटो चाहिँ। अब यो बाटै छैन, मान्छे हिँड्ने बाटोमा चाहिँ बाइक पनि बनाएर रहेछन् क्या साथीहरूले, तर राम्रो छ बाटो चाहिँ, त्यस्तो नराम्रो चाहिँ छैन चलाउने मान्छेलाई चाहिँ। अब फिलिलिलिली पिस छ नेपालमा सम्झिने हो। अब नेपालै नामै नेपाल छ, नेपालको विकास कस्तो होला थाहा छँदैछ होइन गाइज। तर अब यही हो बाटो चाहिँ, मिलाएर हाल्नुपर्छ पर्ने हुन्छ। यो चाहिँ अब यो बुहारीको चाहिँ अछाम नै हो। तल जाने बाटो कताबाट अङ्कल? पुलमा जाने बाटो यताबाट तल हो? ए ऊ यहाँ यो पाइप छ त्यहाँबाट हो? अँ पारी जाने। ए भर्खर आएको थिएँ बिर्सेँ के, अब यहाँ नयाँ बाटो छ नि त सब। ल यो चाहिँ यहाँ पुल हो, कर्णाली नदी, कर्णाली रिभर। के भन्नु अब, यो दामी छ होइन, बिस्तारै जाऊँ न हेर्दै यताउति डाँडा पाखा टक्क यस्तो छ, मजा आउँछ यो पुलमा बाइक टक्क बिचमा रोकौँ न है। अब यस्तो छ यी कर्णाली नदी तल, हाम्रो किरण साथीको घर चाहिँ उता, अनि यो तल कर्णाली नदी, यता पनि कर्णाली नदी, यता गाउँ तल यस्तो छ, हरियो छ।
अब तेल पनि हाल्नुपर्ने छ, तेल पनि जिप जिप हुन लागिसक्यो माथि गएर। अब यस्तो छ, ठिक छ ठाउँ चाहिँ, नराम्रो चाहिँ होइन, जस अलिकति सेफली बाइक चाहिँ चलाउनु पर्ने हुन्छ यो ठाउँमा चाहिँ, नभए चाहिँ सकिँदैन। अब हेर्नुहोस् यस्तो छ यहाँको हालत, यहाँको हेर्दा हालत भन्छ यसलाई चाहिँ। बाटै नभएको ठाउँमा पनि गाडी हाल्नु परिरहेको छ यस्तो ठाउँमा। अब हेर्नु गाइस यस्तो छ अब यहाँ हालत। ल है ल, यो बाटो चाहिँ दामी छ। ची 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 money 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 money. ल अब चाहिँ पिच बाटो निस्कियो, अब चाहिँ राइड हान्नु नि मजा आउँछ। कर्णाली नदीको छेउ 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 जाने हो होइन। अब एकचोटि चाहिँ गाइज होइन भिडियो स्टप होइन, अब फेरि पनि भिडियो चाहिँ गर्छु। साथीलाई चाहिँ म पुगेँ भनेर चाहिँ फोन गरिदिनुपर्छ होइन, बाटो डेन्जर छ, साथीले पनि टेन्सन गर्छ नभए। त्यही भएर चाहिँ एकचोटिको लागि चाहिँ अब म चाहिँ मोबाइल निकालेर फोन गर्नुपर्छ। अर्कोमा फेरि ठ्याक्कै अहिले ब्यालेन्स भ्याएको कि।